र आज चाहिँ बाजेले खानु मन गरेको थिक सुप र मलाई चाहिँ खानु मन लागेको बर्न गार्लिक फ्राइड राइस। र म चाहिँ यो दुइटाको कम्बो बनाउँदैछु है। अन्त यो चाहिँ पहिल्यै नुडल्सलाई मैले ब्लेन्ड गरेको छु भने यो सबै सुपहरूलाई प्रिपेयर गर्दैछु है। एकचोटि भाँडामा लगाएर पेपर र नुन लगाएँ। अन्त यो चाहिँ अघि ब्लेन्ड गरेको नुडल्स होइन, त्यसमा चाहिँ मजाले मिक्स गर्नुपर्छ। त्यहाँदेखि गार्लिकलाई पहिला बर्न गरेँ होइन प्यानमा। गार्लिक निकालेपछि आलुलाई लगाएर आलुलाई एकछिन फ्राई गरेपछि चिल्ली पाउडर, फ्लेक्स, नुन लगाएर चाहिँ मजाले भुटेपछि भात लगाउने। भात चाहिँ यो बासी भात हो। नुन लगाएर पेपर लगाएपछि त ल मजाले मिक्स गर्नु पऱ्यो। ल हाम्रो राइस रेडी। त्यहाँबाट चाहिँ यो सुप पनि हाम्रो यतिको भएको छ होइन भने राइसलाई बोलको साइडमा लगाएर सुपलाई अर्कोपट्टि लगाउने, हाम्रो कम्बो रेडी भयो है। ल हेर्नुहोस् त, अन्त माथिबाट चाहिँ यो बर्न्ड गार्लिक मजाले लगाउने, यस्तो हुन्छ। र अब चाहिँ खान लागेको गाइसहरू, साँच्ची भनेको आम्मामा, मैले ढाँटेको चाहिँ होइन गाइसहरू, एकदम मिठो भएको छ। तपाईँहरूले यस्तो बनाएर खानु होला कोही कोही बेला होइन, जानी नजानी बनाउने हो, आफै सिक्दै आउँछ। यो चाहिँ मेरो आफ्नै तरिकामा बनाएको गाइसहरू, साँच्ची भनेको मिठो भएको थियो। र मैले ढाँटेको चाहिँ होइन, बाजेले पनि एकदमै मजाले खायो भने। यति नै थियो आजको video. Thank you so much guys for watching. Bye bye.